बागमती टिप्पर व्यवसायी संघको तर्फबाट 13औं स्थापना दिवसको सु अवसर पारेर हामीले गर्नु चाहेको कुराको बारेमा यहाँहरूलाई सम्पूर्ण रूपमा यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँहरूको उपस्थिति, गरिमामय उपस्थितिको लागि हार्दिक धन्यवाद भन्न चाहन्छु। हामी बागमती टिप्पर व्यवसायी संघ खास गरी 2066 साल भदौ 28 गते आजकै दिनमा पहिलो भेलाबाट यसको आवश्यकता महसुस गरेर सङ्गठित प्रयास मार्फत हाम्रा समस्याहरू समाधान गर्ने र यसका पक्षमा बहस पैरवी वकालत गर्ने एउटा संस्थाको रूपमा जन्म भएको संस्थाको आज स्थापना दिवस मानवीय सेवा जस्तो उत्कृष्ट कार्यबाट सुरु गरौँ भन्ने हाम्रो उद्देश्य थियो र निरन्तर यसमा हामीले पहिला पनि हामीले पटक पटक गरेका छौँ। म अध्यक्ष भएपछि यहाँ सहयोग गर्न दोस्रो पटक आइरहेको छु र हामीले आजको दिनमा चाहिँ सम्पूर्ण आमा बुबाहरूलाई यो खालको कपडा 30 सेट हामीले लगभग 4 महिना 3-4 महिना अगाडि उहाँहरूको नाप समेतको डाटा लिएका थियौँ। त्यो डाटाको नम्बरिङ नै छ, कसको नाम कति नम्बरमा लेखिएको थियो त्यो कपडामा यो नम्बर लेखिएको छ, त्यो अनुसारको यो चाहिँ 30 सेट तलमाथि चाहिँ उ गरेका छौँ। र यहाँ हामीले अघिल्लो भिजिटमा हामीले जो खालको सहयोग गऱ्यौँ त्यतिखेर हामीले सहयोग गर्दै गर्दाखेरि यहाँ तर्कारो आवश्यकता महसुस भएको कुरा चाहिँ यो खास गरी सुत्ने चाहिँ भुइँमा लाइनै रहेछ, जसले चिसोले गरेर झन् समस्या बिरामी पर्ने, त्यसै त अशक्तहरू मात्रै यहाँ हुने होइन, नसक्नेहरू मात्रै, स्वास्थ्य स्थिति कमजोर भएका मात्रै आमा बुबाहरू यहाँ हुने, तर उहाँहरूलाई चिसो लाग्ने धेरै डर देखेपछि अनि हामीले आइडिया एउटा निकाल्यौँ, यस्तो खालको खाट भयो भने चाहिँ हुने रहेछ, कम्तीमा पनि 8 जनालाई पुग्ने, यो दुई दुईजना अट्ने, 8 जना अट्ने चाहिँ यो 4 सेट हामीले सम्पूर्ण जस्तै 8वटा यो चाहिँ म्याट्रेस सहितको यो 8वटा पिलो कभर, 8वटा सबै 8 जनालाई पुग्ने गरी यो 4 सेट यो खाट र यो हामीले यो आजको संस्थापक ज्यूहरूको सम्झनामा उहाँहरूको चाहिँ उहाँ जो जो संस्थापक ज्यूहरूले जे उद्देश्यका लागि यो बागमती टिप्पर व्यवसायी संघको दर्ता गराउनु भयो, जन्म दिनुभयो, उहाँहरूले जे ध्येयबाट उत्प्रेरित हुने, आखिरमा हाम्रो सम्पूर्ण प्रयास भनेको मानव जीवनलाई, मानव जगतलाई कसरी सहज बनाउने तिर नै केन्द्रित हुने हो। जो जहाँ जसरी खट्नु भए तापनि उहाँहरू समेतको सम्मानमा, संस्थापक ज्यूहरूको समेत सम्मानमा चाहिँ सम्मानको खातिर हामीले यो मानवीय सेवाको काम गरौँ भनेर यो सामान हामी ह्यान्डओभर गर्न गइरहेका छौँ। र यो यताउता
मैले लिस्ट दिएको छु।
लिस्ट नम्बर नै गरेको यो नापेरै सिलाएको साइज नमिल्ला।
ल लिनु लिनु।
काममा अगुवाई गरिराख्नु भएको संस्थापक अध्यक्षज्यू लगायत मानव सेवा घरमा जो जसले सेवा गरिराख्नु भएको छ सम्पूर्ण परिवार, मानव सेवा घरमा हुनुभएका, रहनुभएका, आश्रय लिइराख्नुभएका आमा बुबाहरू, मेरा आदरणीय अभिभावक बागमती टिप्पर व्यवसायी संघका प्रमुख सल्लाहकार, मेरो सम्पूर्ण टिम, मेरो आत्मीय मित्र जयजी, हामी विगत लामोदेखि एउटै क्षेत्रमा छौँ, एउटै उद्देश्य प्राप्तिका लागि सधैँ सडकमै छौँ। लगायत सम्पूर्ण पत्रकार साथीहरूलाई म बागमती टिप्पर व्यवसायी संघको तर्फबाट 13औं स्थापना दिवसको सु अवसर पारेर यहाँहरूको उपस्थिति, गरिमामय उपस्थितिको लागि हार्दिक धन्यवाद भन्न चाहन्छु। हामी बागमती टिप्पर व्यवसायी संघ खास गरी 2066 साल भदौ 28 गते आजकै दिनमा पहिलो भेलाबाट यसको आवश्यकता महसुस गरेर सङ्गठित प्रयास मार्फत हाम्रा समस्याहरू समाधान गर्ने र यसका पक्षमा बहस पैरवी वकालत गर्ने एउटा संस्थाको रूपमा जन्म भएको संस्थाको आज स्थापना दिवस मानवीय सेवा जस्तो उत्कृष्ट कार्यबाट सुरु गरौँ भन्ने हाम्रो उद्देश्य थियो र निरन्तर यसमा हामीले पहिला पनि हामीले पटक पटक गरेका छौँ। म अध्यक्ष भएपछि यहाँ सहयोग गर्न दोस्रो पटक आइरहेको छु र यो सामान म ह्यान्डओभर गर्न चाहन्छु। यो चाहिँ कोही दुईजना।
लिनुभएको छ। आजको दिनमा स्थापनाको एक वर्ष हाम्रो पुरा भयो। आउँदो असोज 23 गते हाम्रो वार्षिक उत्सव यो सेवा घरलाई स्थापना गरेको, काभ्रे शाखालाई स्थापना गरेको प्रथम वार्षिक उत्सव पनि हो। यो एक वर्ष घर भाडा, औषधि उपचार, ओढ्ने ओछ्याउने विभिन्न समस्याहरूलाई झेल्दै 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 हामी यहाँसम्म आइपुग्दा करिब 80 जना भन्दा बढीलाई हामीले उद्धार गरेर चाहिँ सेवा दिन सफल भएछौँ। त्यसै गरी 41 जनालाई त हामीले पारिवारिक पुनर्मिलन गराएछौँ। 4 जना सेवा घरमा नै आफ्नो शरीर छोड्नुभयो, उहाँहरूको छोराछोरी बनेर हामीले उहाँहरूलाई अन्तिम संस्कार पनि गर्यौँ। अहिले सानो भर्खर जन्मेको छोराछोरीदेखि लिएर ज्येष्ठ नागरिक 93 वर्षसम्मको आमा बुवाहरू हुनुहुन्छ। अहिले पनि हामी घर भाडाको, औषधिको, बेड बिछ्याउनको समस्याकै बीचमा रहेर अगाडि बढिरहँदा बागमती टिपर व्यवसायी संघले जुन सपोर्ट गरेको छ, यो भनेको अहिले भर्खरैबाट सेवा घरको आमा बुवाहरूलाई प्रयोग हुने चिज यहाँहरूले हामीलाई प्रदान गर्नुभयो। केही समय अगाडि यहाँहरूको तर्फबाट खाद्यान्नहरू सपोर्ट भएको थियो। जतिखेर सेकेन्ड भेरिएन्ट कोभिडको कारणले गर्दा हामी अत्यन्तै तनावग्रस्त अवस्थामा थियौँ, त्यतिखेर पनि हामीलाई तत्काल प्रयोग हुने सामग्रीहरू यहाँबाट प्राप्त भएको थियो। त्यसको लागि सादर नमन अर्पण गर्न चाहन्छु म सम्पूर्णलाई। र त्यसै गरी अहिलेसम्म हामीले मात्र होइन, भगवानलाई, परमात्मालाई पनि मनपर्छ। त्यसैले सबैले एकपटक मुस्कुराउँदै भनिदिनु होला। नमस्कार।
रेडियो क्रान्ति, 90.4 मेगाहर्ज, कोसीपारीको आवाज।